3 वर्ष अघि आफ्नो प्रधानमन्त्री पद जोगाउन एमाले अध्यक्ष केपी ओली माधव नेपालको घरमा पटक पटक धाएका थिए। तर माधव नेपालले एमालेसँग विद्रोह गरेर नयाँ पार्टी बनाएदेखि चिसिएको ओली नेपाल सम्बन्ध अझै सुध्रिएको छैन। आइतबारबाट माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको 10औं महाधिवेशन सुरु भएको छ। जुन महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि विपक्षी दलका नेता शेरबहादुर देउवासम्म उपस्थित थिए। तर एमाले अध्यक्ष ओली होइन, उनका पार्टीका सामान्य नेताहरू समेत महाधिवेशन स्थल पुगेनन्। ओलीलाई अध्यक्ष नेपालले निम्तो मात्रै दिएका थिएनन्, पटक पटक महाधिवेशनमा आइदिनु पर्यो भन्दै फोन र म्यासेज समेत गरेका थिए। तर ओली नआएपछि नेपालले महाधिवेशनको उद्घाटन सत्रमै यो कुराको खुलासा समेत गरे।
नेकपा एमाले किन आएन भन्ने होला। फोन नलागेपछि पिएहरूलाई पनि लगातार फोन गरेको छु। एउटा पिएले भएन अर्को पिएलाई गरेको छु। म्यासेजसम्म पठाइदिएको छु डिटेलमा। म्यासेज पाएको पनि सूचना पाएको छु।
एकीकृत समाजवादी त्यही पार्टी हो जो नेकपा एमालेबाट विद्रोह गरेर माधव नेपालले गठन गरेका थिए। नेपालले तत्कालीन समयमा संविधान जोगाउन विद्रोह गरेको दावी गरेका छन्। ओलीमाथि कटाक्ष गर्दै नेपालले विगतमा संसद विघटन गर्नेले फेरि त्यस्तै बाटो रोज्न सक्ने भन्दै प्रधानमन्त्री प्रचण्डको ध्यानाकर्षण समेत गराए। यता समाजवादीका महासचिव घनश्याम भूषालले कार्यक्रममा सहभागी भएका सबै दल र नेताको नाम लिए पनि एमाले भन्ने शब्दै उच्चारण गरेनन्। देशभरका 1800 भन्दा बढी प्रतिनिधि सहभागी भएको महाधिवेशनमा एमाले अध्यक्ष ओली सहभागी हुन्छन् कि भन्दै अध्यक्ष नेपालका आँखा कार्यक्रम स्थल प्रवेश गर्ने ढोकातिर लोलाइरहेका थिए भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग कानेखुसी गर्दै थिए।
नेकपा एमाले एउटा विद्रोह चोइटिएपछि एउटा अर्को समूह बनेको थियो, 7 लाख भोट पाएको थियो।
नेकपा यसको महाधिवेशनमा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक सबै राजनीतिक दलका नेताहरूको सहभागिता रहेको थियो। यी दुई दलका नेताहरू अनुपस्थित भएको यो कार्यक्रममा विभाजित एकै कार्यक्रमका दुई नेताहरू भने उपस्थित थिए। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र फुटाएर गएका अशोक राई एउटै मञ्चमा पहिलो पटक सँगै देखिए। अतिथिहरूको एउटै लाइनमा नजिकै रहेका राई र यादवले एक अर्कासँग कुराकानी त गरेनन्, तर बेला बेला एकले अर्कालाई हेर्दै थिए। केही महिना अघि पार्टी फुटाएर गएका अशोक राईसँग उपेन्द्र यादव यति नरम बन्दै गर्दा 3 वर्ष अघि पार्टीबाट विद्रोह गरेर गएका माधव नेपालसँग अझै पनि एमाले अध्यक्ष ओलीले 36को आँकडामा सम्बन्ध बनाएका छन्। दुई बीचको सम्बन्ध अझै सुध्रन सकेको छैन।